गोर्खा जनमुक्ति मोर्चाले आज स्थानीय मालीधुरा स्थित कञ्चनजङ्घा स्कुलमा 31औं भाषा मान्यता दिवस पालन गर्यो। जीटीए अधीनस्थ नेपाली अकादमी र दार्जिलिङ नगरपालिकाले संयुक्त रूपमा स्थानीय भानुभवनमा पालन गरेको भाषा मान्यता दिवसमा गोर्खा जनमुक्ति मोर्चा प्रमुख विमल गुरुङ र उनको पार्टीलाई निम्तो भए तापनि गोजामोमोले आज अलग्गै रूपमा भाषा मान्यता दिवस पालन गरेको हो, जसमा प्रमुख रूपमा विमल गुरुङ उपस्थित थिए। आफ्नो सम्बोधनमा गुरुङले नेपाली भाषाको प्रयोगमाथि जोड दिँदै आफू जीटीएका प्रमुख कार्यपाल हुँदा जीटीएका सबै कार्यालयमा नेपाली भाषा प्रयोग गरिनुपर्ने प्रस्ताव पारित गरेको, तर अहिले जीटीएका सरकारी कार्यालयहरूमा नेपाली भाषाको प्रयोग नभइरहेकाले नेपाली भाषाको प्रयोग हुनुपर्ने पनि अनुरोध गरे। अर्कोतर्फ उनले आफू नेपाली भाषाको मोहकै कारण 3 वर्ष विस्थापित हुनु परेको पनि बताए। यस अवसरमा विभिन्न कार्यक्रम पनि राखिएको थियो।
हाम्रो परिचय, अब भाषा हाम्रो परिचय हो भने यो परिचय दिने भाषालाई आजसम्म हामीले किन चाहिँ सोच्दैनौँ, किन गहन प्रकारले लिँदैनौँ, किन यसलाई हामीले गम्भीर प्रकारले लिँदैनौँ? हामीले यसलाई टेम्परेरी बेसिसमा मात्र युटिलाइज गर्छौँ, टेम्परेरी बेसिसमा मात्र युज गर्छौँ। यो भाषाले हाम्रो परिचय दिन्छन्, यो भाषाले हामीलाई चिनाउँछन्, यो भाषाले हामीलाई हरेक प्रान्त प्रान्तमा आज हाम्रो अनुहारलाई स्पष्ट रूपमा चिनाउने काम गर्छन्। यो रूप एउटा दिएका यो भाषा हुन्। त्यसले गर्दाखेरि भाषा हाम्रो परिचय हुन्छ। यसले हाम्रो इतिहास बोकेका हुन्छ। यो इतिहास भाषालाई आज मान्यता दिवस मनाउँदैछौँ भने यो चिजलाई गम्भीर प्रकारले लिएर काम गर्न पर्छ। मेरो दाजुभाइ दिदीबहिनीलाई आज यही नै अपिल गर्न चाहन्छु। धेरै कुरो गर्नु उचित हुँदैन। आज सभाका अध्यक्ष पनि बोल्नुहुन्छ। सभाका अध्यक्ष हाम्रा बहिनी सावित्री राईज्यू पनि हुन्छ, नारी मोर्चाका अध्यक्ष हुनुहुन्छ सब डिभिजन कमिटीका, उहाँलाई पनि अलिकति जग्गा दिनुपर्छ। त्यसले गर्दाखेरि उहाँको पनि हरेक भाषणहरू सुनेर अलिकति पनि उहाँले सुनेर गइदिने। मैले जे जस्तो प्रकारले तपाईँलाई मिठा तिता टर्रा खल्ला अमिला कुराहरू राखेँ, त्यो तपाईँले दबाईको रूपमा सेवन गरेर बसिदिनुहुन्छ भन्ने तपाईँलाई आग्रह गर्दै आज यो 31औँ भाषा दिवसको सुअवसरमा मेरो हृदयबाट डुवर्सबाट जनप्रतिनिधिहरू आउनुभएको छ, पूर्व पश्चिम मध्यबाट, मिरिकबाट आउनुभएका छन्, अनि खरसाङबाट आउनुभएका छन्, कालिम्पोङबाट आएका छन्, दार्जिलिङका विभिन्न भेगबाट जनप्रतिनिधिहरू आएका छन्, समाजसेवीहरू आएका छन्। नारी मोर्चा टाउन कमिटी प्यारेन्ट बडी, आज सब डिभिजन कमिटी नारी मोर्चा प्यारेन्ट बडी, युवा मोर्चा आज अनि सेन्ट्रल कमिटी नारी मोर्चा सेन्ट्रल कमिटी आज जनप्रतिनिधि जति पनि आज आउनुभएका छन्, तराई डुवर्सबाट सबै सबै आज सम्पूर्ण भातृ सङ्गठनहरू आउनुभएका छन्। सबै सबैलाई आज मेरो हृदयबाट धेरै धेरै माया सम्झना, सँगसँगै प्रेस मिडियाका भाइहरू जसले आज हाम्रो यो जुन चाहिँ दृश्यलाई खिचेर धेरै ब्रोडकास्ट गरेर हरेक प्रान्त प्रान्तमा उहाँले खिचेर पठाइदिनुहुन्छ, उहाँलाई मेरो हृदयबाट धेरै माया सम्झना छ। अनि जसले आज यो स्टेजलाई सजाउनु भयो मेरो टाउन कमिटीका भाइहरू, अनि साउन्ड सेटमा आज मिलाउनु भएका मेरा भाइ बहिनीहरू जसले आज यो धेरै अगाडिदेखिको यो स्याहार सुसार गर्नुभएको छ, सबै सबैलाई मेरो माया सम्झना छ। सँगसँगै हाम्रो 10 र 11 को दिन नेसनल एउटा सेमिनार राखेका छौँ। 10 र 11 को दिन हामीले जिटिएनएस हलमा त्यसमा एउटा भारी मतमा हाम्रो टाउन कमिटी, नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडीका सबै सबै खटेर आज जसरी खटेर तपाईँले आज योगदान दिनुभएका छन्, त्यसरी नै यो 10 र 11 को प्रोग्राम, नेसनल प्रोग्राम जग्गा जग्गा हरेक प्रान्तहरूबाट लिडरसिपहरू आउनुभएका आउनुहुन्छन्, समाजसेवीहरू आउनुहुन्छन्। उहाँहरू 3 दिन 4 दिन अगाडि आएर नै उहाँहरू यहाँ आएर बस्नुहुन्छन्। त्यसले गर्दाखेरि यो एउटा चूडान्त एउटा डिसिसन लिनको निम्ति हामीले यो एउटा कार्यक्रम एउटा राखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो सेन्ट्रल कमिटी मिस रुम्बा आशा गुरुङ सोचेर विचार गरेर काम गर्नुपर्ने विषय रहन्छन्। यसै कारणले भाषा हाम्रो प्राण हो भनेर हाम्रो साहित्यकारहरूले, सङ्गीतकारहरूले, लेखककारहरूले लेखेका कुरा हुन्।
व्यर्थैमा लेखेका कुरा होइनन्। उहाँहरूले आफ्नो खुसीले लेखेका कुरा होइनन्। उहाँहरूले आफ्नो हृदयबाट जसरी समुद्र बगेर अगाडि बग्दै जान्छन्, त्यसको रूप धारण बढ्दै जान्छन्, विकराल रूप हुँदै जान्छन्। त्यो विकराल रूप हुँदै गएको त्यसले कहाँ के भएर जान्छन्, त्यसले कति कहाँ समेटेर लान्छन्, त्यसको कोही रूप हुँदैनन्। त्यस्तै हो यो भाषा। तर हाम्रो भाषा नेपाली भाषा अरूको भाषाभन्दा पनि आज नेपाली भाषा कति मिठो भाषा, तर यो भाषालाई हामी दिन प्रतिदिन भुलिँदै जान्छौँ। यही हो त हाम्रो भाषा, हाम्रो प्राण, यही हो त। यो चिजलाई गहन प्रकारले बुझ्न जरुरी पर्छ। भाषा हाम्रो परिचय हो। यसरी 3.5 वर्ष विस्थापितको कथा छ यहाँ। दाजुभाइ दिदीबहिनी हो, आज भाषाविद धेरै हाम्रा दाईहरूले मिठा मिठा पठन गर्नुभयो, सङ्गीतकारहरूले मिठा मिठा धुनहरू प्रस्तुत गर्नुभयो, साहित्यकारहरूले आफ्नो कविता पाठन मिठा मिठा प्रस्तुत गर्नुभयो। उहाँले आफ्नो आफ्नो क्षेत्रफलबाट उहाँले प्रस्तुत गर्नुभयो। तर 2007 देखिको लिएर 2022 सम्म पुग्दाखेरि पनि यो छाती पोलिरहेका छन्, यहाँ छाती पोलिरहेका छन्। तरै पनि आज नडकपाइकन यो छातीलाई आराम गर्दै, नर्मता गर्दै आज यो छातीलाई सहँदै, कष्टलाई सहँदै आजसम्म प्रतीक्षा गरिरहेका छु है, प्रतीक्षा गरिरहेका छु। यो नसम्झिनु दाजुभाइ दिदीबहिनी हो, यो नसम्झिनु मेरा शिक्षक शिक्षावर्ग हो, यो नसम्झिनु मेरा सम्पूर्ण समाजसेवी हो। विमल गुरुङ आज धेरै सेलाएछ भनेर नसम्झिनु। आगोको भुप्रोको ताप भएर बसेका छु म, आगोको भुप्रोको ताप भएर बसेको छु। अवश्य एक दिन त्यो भुप्रो आगोको रूप लिन्छ जस्तो लाग्छ मलाई, पक्का लाग्छ। किनभने मैले सोचेका, मैले लिएका विषयहरू आजसम्म प्राप्त भएका छन्। तरै पनि धेरै सङ्घर्ष, धेरै कष्ट, धेरै पीर मार्ग हुँदा हुँदा पनि यो बाटोलाई मैले दोहोऱ्याउँदै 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 हिँडेका छु। जहाँ माटो पाउँछन्, जहाँ मेरो किप्पट पाउँछन्, तब मेरो पाइला त्यहाँ रोकेका हुन्छन्। यसको निम्ति हिँडिरहेका छु, हिँडिरहेको छु। नसम्झिनु है मलाई। यो धैर्यता भन्ने कुरो, सहनता भन्ने कुरो चाहिँ यो मेरो एउटा अहिले शरीरको अङ्ग भएका छन्। त्यसले गर्दा म चाहन्छु आज यो भाषा दिवसको सुअवसरमा धेरै भन्दाखेरि पनि पोइजन होला, तितो होला, गाली होला, नराम्रो होला। अरू कुरो म भन्न चाहदिनँ। साहित्यिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट हाम्रा वरिष्ठ व्यक्तिहरूले यहाँ आएर भनिसकेपछि मैले त्यसलाई कुरा गर्नु उचित होइन। पोलिटिकल भाषणमा सानो तुच्छ मिठो प्रकारले होस् या तितो प्रकारले चस्सकै हिर्काएको छु है मैले। राम्रो सम्झोस् या नराम्रो सम्झोस्, तर मेरो दिलको यो बानी हो, मनको यो कुरा हो, बुझ्यो नि? त्यसले गर्दाखेरि मेरो भाषा प्रेमी, जाति प्रेमी, समाज प्रेमी दाजुभाइ दिदीबहिनी हो, आफ्नो भाषालाई अगाडि राखौँ, संस्कृतिलाई अगाडि राखौँ। यो टोपी कसैको शिरमा नहोस्, यो टोपी मैले नै लगाएको होस्। यो दाउरा सुरुवाल मलाई नै सुहाएको हुनुपर्छ, यो दाउरा सुरुवाल मलाई नै सुहाएको हुनुपर्छ।
त्यो ढाकाको साडी मेरो दिदीलाई नै सुहाएको हुनुपर्छ, मेरो बहिनीलाई नै सुहाएको हुनुपर्छ, मेरो बुहारीलाई नै सुहाएको हुनुपर्छ, मेरो आमालाई नै सुहाएको हुनुपर्छ। मेरो ढाकाको टोपी मेरो दाजुलाई, काकालाई नै, मामालाई नै सुहाएको हुनुपर्छ, अरूलाई सुहाएको हुनुहुँदैन।